फर्सी नेटवर्क हेर्नकै लागि।
गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन। दुःख लाग्यो मलाई, कहाँ किन त्यत्रो हिट भइदिएर। मेरो लाइफ अलिक बोरिङै छ हेर्नुहोस् होइन, मलाई त्यति धेरै प्रपोजलहरू आउँदैन होइन। पहिला बरु धेरै आउँथ्यो। जहिले पनि कोही केटा मान्छेहरू चाहिँ बच्चा बच्चीहरू भनेपछि हुरुक्क हुने मान्छे देख्ने बित्तिकै म एट्र्याक्ट भइहाल्छु कि। म यस्तो तडक भडक अलिकति नाच्ने गाउने, मुख खुम्च्याएर हँसाउने होइन, यस्तो चाहिँ गर्छु होला चाहिँ सोचेको थिइनँ। कसैको बारेमा केही बोल्नुभन्दा अगाडि 10 चोटि सोचिन थालिएको छ होइन। 3 रात चाहिँ हामीले नसुतिकन फाइट सिन गरेको छौँ होइन। अनि 40 बोइज हुनुहुन्छ कि केटा मान्छेहरू, अनि म चाहिँ एकजना मात्रै केटी थिएँ कि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ राख्नु भएको छ। म छु भीमसेन, क्यामेरामा नोर्बो हुनुहुन्छ र आज हामीसँग कुराकानी गर्नको लागि भोलिदेखि प्रदर्शनमा आउन लागिराखेको चलचित्र चङ्गा चेटकी नायिका सुरक्षा पन्त हुनुहुन्छ। फिल्मको बारेमा उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ। आउनुहोस् अब क्रममा उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। सुरक्षाजी, यहाँलाई स्वागत छ फर्सी नेटवर्क।
धन्यवाद।
भोलिबाट फिल्म प्रदर्शन हुँदैछ तपाईँको चङ्गा चेट, कस्तो लागिरहेछ?
रमाइलो लाग्छ होइन,
डर चाहिँ छ कि
डर पनि छ, डर र अनि त्यो एक किसिमको एक्साइटमेन्टको मिश्रण भनौँ होइन, त्यस्तो छ।
दुवै 50-50 भनौँ न।
50-50 हजुर। कस्तो हुने हो भन्ने एक किसिमको कौतूहलता चाहिँ छ होइन। दर्शकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ बेसी दिमागमा घुमिरहेछ। अर्को चाहिँ अब डर सँगसँगै एक्साइटमेन्ट पनि हुन्छ होइन, आफूले गरेको काम कस्तो आइरह होला होइन, मैले कसरी गरेँ होला भन्ने हेर्नको लागि एक किसिमको एक्साइटमेन्ट पनि छ।
जस्तो अन्य फिल्मको तुलनामा चङ्गा चेटका कलाकार जम्बुटोली नै हुनुहुन्छ, तर प्रमोसनमा कलाकारहरूले समय दिनु भएन भन्ने कुराहरू आइरहेका छन्। हुन पनि अलिक कमै प्रमोसन भयो कि कलाकारको हिसाबबाट पनि देखिएको छ मिडियामा, इन्टरभ्यूहरूदेखि लिएर अन्य अन्य कुराहरूमा। तपाईँले कसरी लिनु भएको छ?
खै म त कुदा कुदै छु हेर्नुहोस् होइन। मलाई चाहिँ के लाग्छ भने यो हाम्रो मिडिया कोअर्डिनेसन चाहिँ अलिक भइरहेको छैन जस्तो लाग्यो कि, किनभने म त घरमा त एक दिनभरि बसिरहेको छु, कलै आउँदैन मलाई त, खै कता जाने हो इन्टरभ्यू, कसले मलाई फोन गर्ने हो, म आफै कन्फ्युज भइरहेको छु कि। So I think media coordination अलिकति विक भएको हो होइन। सँगसँगै कलाकार चाहिँ अब मेन हाम्रो फिल्मको मेजर एक्टरहरू प्रियङ्का कार्की र आयुष्मानजी अनि रविन्द्रजी चाहिँ सुटिङमा व्यस्त हुनुभएको हुनाले त्यो चाहिँ हो।
तपाईँको तर्फबाट प्रमोसनको काम भइरहेछ यो भन्नु खोज्नु।
हजुर हजुर।
अब गोजीमा दाम छैन, तपाईँ सामाजिक सञ्जाल आफैमा पनि सक्रिय हुनुहुन्छ होइन। अब फेसबुक लगायत अहिले त टिकटक होइन भन्ने एउटा एप्स पनि निकै चलेको छ, त्यसमा पनि सबैभन्दा बढी युज गरिने गीत भएको छ। अझ युट्युबमा त 1.5 करोड भ्युज पनि प्राप्त गरिसकेको छ, सेलिब्रेसन पनि गरिसक्नु भएको छ अस्ति। कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भन्ने क्वेसन कति आउने कि, अब कस्तो लागिरहेछ भनेर त अभियसली खुसी लाग्छ नि होइन, दुःख लाग्छ त भन्न मिल्दैन नि त। होइन दुःख लाग्यो मलाई, कहाँ किन त्यत्रो हिट भइदिएर भन्ने कुरा त भएन नि त, खुसी नै लाग्छ। तर अब म चाहिँ त्यति धेरै सोसियल मिडियामा एक्टिभ चाहिँ छुइनँ, अनि टिकटक पनि मैले आजसम्म युज गरेको चाहिँ छैन होइन। हजुर, म त्यति प्रिफर गर्दिनँ, तर हेरी चाहिँ रह हुन्छु, बुझी चाहिँ रह हुन्छु होइन।
भनेपछि त्यति धेरै थाहा छैन यो विषयमा।
अरूले गरेर मलाई पठाउनु भएको छ, सुरक्षाजी हामीले यस्तो यस्तो गरेको छ हेरिदिनु यताउता भनेर पठाउनु चाहिँ हुन्छ होइन। सो टिकटकले पनि एक किसिमले हेल्प चाहिँ गरे हो।
त्यो हेरिरहँदाखेरि अब गीतै आफैमा एउटा राम्रो छ होइन, नाचौँ नाचौँ खालको, हँसाउने खालको छ। त्यो टिकटक झन् अलि हँसाउने नै खालको बनाउनुहुन्छ क्या प्रायः। त्यो हेर्दाखेरि हाँस्नु भएको छ एक्लै बसेर,
हाँसेको छु राति, त्यो पनि हुन्छ नि सुत्ने बेलामा हुन्छ नि, 11-12 बज्ने बेलामा चाहिँ, अनि चिच्याएर हाँस्न पनि मिल्दैन नि, अनि सिरकले मुख छोपे अनि खित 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 गर्दै हाँसेको छु।
अरूलाई डिस्टर्ब होला भन्ने डर होइन। युट्युबमा चाहिँ 1.5 करोड भ्युज प्राप्त गरिराख्दाखेरि तपाईँको आफ्नै गीत, आफ्नै फिल्मको गीत होइन, तपाईँले चाहिँ कतिपटक हेर्नुभयो युट्युबमा?
मैले पनि हेरेँ होला, 100 चोटि त हेरेँ होला। हजुर, 100 चोटि लगभग।
100 पटक भनेपछि 1.5 करोडमा 100 चाहिँ तपाईँको लागि पनि छुट्याउनु पऱ्यो।
हजुर त्यही होला, 70-80 त्यो 100 लगभग हेरेँ होला। हजुर हजुर
अब तपाईँले अझै पनिबाट सुरु गर्नुभयो होइन फिल्म, अझै पनिबाट सुरु गर्दा र अहिले चङ्गाचेटसम्म आइपुग्दाखेरि कस्तो भइरह होइन तपाईँमा आफैमा अझै पनिबाट हेर्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि आफैमा परिवर्तन भएको चिज के?
हजुर हजुर। कस्तो महसुस भइरहेछ? हजुर, कलाकारको रूपमा चाहिँ निखारिएको छ होइन, कलाकारिता चाहिँ निखारिएको भन्न सक्छु डेफिनेटली। त्यो बाहेक एउटा ह्युमन बिङ भएको नाताले धेरै कुरा बुझिएको पनि छ होइन। तपाईँको बौद्धिक स्तर अलिकति बढेको छ, संसार हेर्ने दृष्टिकोण चेन्ज भएको छ। विशेष गरी हामी कलाकारहरू त अरूको भावनालाई चाहिँ आफ्नो कलाकारिता मार्फत झल्काउने प्रयास गर्छौँ नि त। त्यही भएर चाहिँ अरूको भावनालाई चाहिँ नजिकबाट हेर्ने एउटा ऊर्जा मिलेको छ होइन। अरूलाई चाहिँ अब सकभर अरूले कस्तो फिल गर्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन थालेको छ कि। सो कसैको बारेमा केही बोल्नुभन्दा अगाडि 10 चोटि सोचिन थालिएको छ होइन। घुम्ने इच्छा अझै धेरै बढाएको छ होइन, जीवनशैलीहरू बुझ्ने इच्छा अझै धेरै बढेको छ। सो त्यही नै हो।
पढाइलाई पनि अगाडि लैराख्नु भएको छ होइन, कलाकारितालाई नै। अहिले त पछिल्लो समय त तपाईँको धेरै फिल्महरू पनि आइराखेका छन्, धेरै साइन पनि गरिराख्नु भएको छ, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
अब त्यो हेर्दाखेरि चाहिँ एकदमै नै समय पुरै दिनुपर्छ जस्तो देखिया मात्रै हो होइन। टाइम म्यानेजमेन्ट भनेको तपाईँको एक किसिमको स्किल हो। मैले चाहिँ यो दुईवटा करियर चाहिँ सँगसँगै लाने सोचा हो होइन, किनभने मेरो लागि चाहिँ एज अ कलाकार मैले एजुकेसन चाहिँ मभित्र हुनुपर्छ भन्ने महसुस गरे हो कि। त्यही भएर मैले अहिले इन्जिनियरिङको आफ्नो पढाइलाई पनि अगाडि बढाइराखेको नै छु। साँझको क्लास हो त्यो चाहिँ होइन। साँझको क्लास भएको खण्डमा चाहिँ दिउँसोभरि सुटिङ भयो भने प्रशस्त समय दिन मिल्छ र कहिलेकाहीँ अब रातिको काम पऱ्यो भने चाहिँ छुट्टी लिन मिल्छ। सो त्यसरी म्यानेज भइरहेको छ।
सुरक्षाजीको अगाडिका चलचित्रहरू र यो चलचित्रमा तपाईँ आफैले हेर्दाखेरि होइन, दर्शक रूपमा पनि हेर्दाखेरि के छ फरक त्यस्तो तपाईँलाई नै आफैमा अलिकति इन्ट्रेस्ट जगाउने के?
हजुर, मैले पहिला सुरुमा आउँदाखेरि चाहिँ म यस्तो तडक भडक अलिकति नाच्ने गाउने, मुख खुम्च्याएर हँसाउने होइन, यस्तो चाहिँ गर्छु होला चाहिँ सोचेको थिइनँ होइन। सकेसम्म आर्टिस्टिक मुभी गर्ने मेरो इच्छा थियो, तर समयको माग अनुसार चाहिँ तपाईँ अलिकति दर्शकमाझ पुग्नको लागि चाहिँ फरक फरक किसिमको फिल्महरू चाहिँ गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई रियलाइजेसन भएको। त्यसपछि चाहिँ मैले अहिलेसम्मको गरेको फिल्महरूमध्ये चाहिँ यो अलिकति कमर्सियल फिल्म चाहिँ हो होइन, जहाँ चाहिँ मैले कमिक जनरामा चाहिँ उत्रिन पाएको छु, कमिक शैलीमा प्रस्तुत हुन पाएको छु, सँगसँगै एक्सनहरू गर्न पाएको छु। सो अहिलेसम्म गरेको फिल्महरूमध्ये चाहिँ I believe यो चाहिँ अलिकति धेरै दर्शकमाझ पुग्न सक्ने फिल्म होइन, अलिकति फरक शैलीको फिल्म जस्तो चाहिँ लाग्छ।
रविन्द्रजीको मायामा हुनुहुन्छ फिल्ममा होइन,
हजुर,
कस्तो रह्यो त्यो मायाको एउटा भूमिकामा रहिराख्दाखेरि, उहाँको एउटा अपोजिटको भूमिकामा रहिराख्दाखेरि काम गर्दाखेरि कस्तो भयो?
उहाँ यति रमाइलो मान्छे हुनुहुन्छ कि होइन, तपाईँ यत्तिकै पनि उहाँसँग मायामा पर्नुहुन्छ कि होइन, क्यारेक्टरको मात्रै कुरा होइन कि उहाँसँग।
भनेपछि त तपाईँ नै पर्नुभयो क्या।
हजुर, माया भन्ने चिज त सबैलाई गर्ने त हो नि होइन, त्यो एउटा मान्छे मान्छे बिचको मायाको कुरा गरेँ मैले। अब उहाँसँग काम गर्दाखेरि चाहिँ उहाँ एक किसिमले चाहिँ अलिकति उहाँको हँसाउने शैली चाहिँ मलाई अलिकति उच्च स्तरको लाग्छ कि होइन। उहाँले चाहिँ जुन हिसाबले हँसाउनुहुन्छ त्यो साँच्चीकै नै हाँसो लाग्छ कि। त्यही भएर हाम्रो रोमान्टिक स्टोरी पनि अलिकति कमेडी खालको रोमान्टिक स्टोरी छ होइन। त्यो हिसाबले चाहिँ I think काम गर्न रमाइलो नै भयो।
चङ्गाचेट कस्तो चलचित्र तपाईँको नजरमा?
कमर्सियल, प्योरली कमर्सियल, जुन चाहिँ अहिलेको सिनारीमा चाहिँ हाम्रो दर्शकहरूले चाहिँ जति सक्दो हास्य व्यङ्ग्यलाई रुचाइराख्नु भएको छ नि त होइन, त्यो शैलीलाई चाहिँ अलिकति हेर्न खोजिराख्नु भएको छ। सो त्यही शैलीमा बनेको फिल्म हो।
तपाईँको भूमिका कस्तो?
मेरो भूमिका चाहिँ अब युवा पुस्ताको कथा हो यो। युवा पुस्ताको चाहिँ आफ्नो जीवनको एक किसिमको सङ्घर्षमा चाहिँ पैसाको चहलखेलको एउटा कथा हो होइन। मेरो पनि आफ्नो जीवनको एउटा सङ्घर्षमा चाहिँ कसरी पैसाले चहलखेल गर्छ, कसरी मेरो जीवनलाई चाहिँ प्रभाव पार्छ भन्ने क्यारेक्टर हो।
अब तपाईँले एक इन्टरभ्यूमा तपाईँहरूले भन्नुभएको थियो होइन, सुटिङको दौरानमा सबैभन्दा बढी हँसाउने को भनेर प्रश्न गर्दाखेरि सन्दीप छेत्री दाईलाई देखाउनु भएको थियो तपाईँहरूले। अरूले कम हँसाउनु भएको हो या के हो? अरूले कति हँसाउनुहुन्थ्यो, कस्तो कस्तो भयो सुटिङमा होइन, रमाइलो त्यो यादगार क्षण, दुःख पनि भयो होला होइन, दुःख नहुने भन्ने कुरा पनि हुँदैन होइन, कस्तो भयो अलिकति?
मैले चाहिँ देखाएको थिइनँ त्यो चाहिँ, प्यामले मात्रै, प्यामले यस्तो गरेको थियो, म चाहिँ केही पनि बनाएको थिइनँ। होइन, उहाँ त he's like one of the most appreciated, most love comic
तपाईँले देखाउनु भएको थिएन, तर तपाईँकोमा चाहिँ किताबै लेखिदिन्छु भन्ने टाइपको होइन, तपाईँको बारेमा चाहिँ भन्ने कुरा आएको थियो।
उहाँको र मेरो दोस्ती अलिकति प्रगाढ भएको थियो कि यो सुटिङको समयमा चाहिँ। उहाँ पनि स्ट्रेट फरवर्ड मान्छे, खुलस्त हँसाइदिने, म पनि जस्तो कुरा पनि लिन सक्ने मान्छे भएको हुनाले उहाँको र मेरो केमिस्ट्री अलिकति राम्रो भएको थियो बिहाइन्ड the since के। त्यही भएर पनि उहाँले मलाई दोस्ती जस्तो मान्छे हो यो भनेर चाहिँ भन्नुभएको होइन। अनि उहाँ चाहिँ कस्तो एउटा व्यक्ति भने अन the spot तपाईँको जोक क्र्याक गरिदिन सक्ने क्षमता भएको व्यक्ति के, कुनै पनि कुरालाई बङ्गाएर चाहिँ जोक बनाइदिइहाल्न सक्ने क्षमता भएको व्यक्ति। उहाँलाई इग्नोरै गर्न सकिन्न कि, बुझ्नुभयो नि। उहाँ आउने बित्तिकै उहाँको प्रेजेन्स चाहिँ फिल भइहाल्छ कि। उहाँ आउने बित्तिकै उहाँलाई पुरा टिमले घेर्ने हुन्थ्यो, अनि उहाँको चाहिँ कुरा सुन्नलाई चाहिँ सबैजना हुन्छ नि एकदम उत्सुक, त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ हुन्थ्यो। So yeah, he was very very funny.
अन the set भनौँ।
त्यही हो यादगार क्षण त्यहाँ सुटिङमा भएका होइन, अलि रमाइला क्षणहरू।
हजुर, रमाइलो क्षणहरू त अब हाम्रो फाइट सिन छ होइन, सबैभन्दा यादगार गर्न लायकको चाहिँ 3 रात चाहिँ हामीले नसुतिकन फाइट सिन गरेको छौँ होइन। अनि त्यहाँ चाहिँ इन्टायरली मोर देन 40 बोइज हुनुहुन्छ कि केटा मान्छेहरू, अनि म चाहिँ एकजना मात्रै केटी थिएँ कि। त्यो सिनारियो चाहिँ मेरो लागि एकदमै रमाइलो एक्सपिरियन्स भयो होइन। मैले केटा मान्छेहरूलाई अलिक नजिकबाट चिन्ने मौका पनि पाएँ, उहाँहरूको सोच विचारसँग चाहिँ अलिकति नजिक हुन पाएँ भनौँ न होइन। त्यो चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स थियो।
भन्नाले 40जनासँग तपाईँले फाइट गर्नुपर्ने हो, एक्सन पनि छ भन्नुभएको थियो।
होइन, इन्क्लुडिङ क्रु मेम्बर्सहरू सबैजना इन्क्लुड गरेर चाहिँ, अनि हाम्रो चाहिँ गुन्डाहरूसँग फाइट हुने सिन थियो होइन, जसमा चाहिँ 3जना मेल लिडहरूले चाहिँ फाइट गर्नुहुन्छ र सँगसँगै म पनि फाइट गर्छु कि।
सुरक्षा पन्त आफैलाई चाहिँ अहिलेसम्म काम गरिराख्दाखेरि अब सुरुमा सुदर्शन थापासँग काम गर्नुभयो अझै पनिमा तपाईँको होइन, अलिकति रोना धना क्यारेक्टर थियो अझै पनिमा, त्यहाँबाट धनुपति पनि गर्नुभयो होइन खगेन्द्र दाईसँग, अब यता दयाङ दाईसँग पनि काम गरिसक्नु भएको छ। अहिले अब हाम्रो रविन्द्र दाईको अपोजिटमा हुनुहुन्छ। अलि तपाईँलाई काम गर्दा सजिलो लागेको, रमाइलो लागेको चाहिँ उहाँहरूमध्ये को हुनुहुन्छ?
दयाहाङ राई।
हो, किन राम्रो लागेको, सजिलो लागेको, रमाइलो लागेको
हजुर, उहाँ चाहिँ मलाई हामी धेरै नयाँ कलाकारहरू आउँदैछौँ क्या इन्डस्ट्रीमा, जसको एक किसिमको सपना छ होइन। हामीले यो कलाकारितामा छिर्नुभन्दा अगाडि चाहिँ कोही व्यक्तिबाट चाहिँ प्रभावित भएको, कसैलाई चाहिँ आइडल मानेको हुन्छौँ कि। अनि जब हामी काम गर्दाखेरि त्यो व्यक्तिसँग ठोक्किन्छौँ नि, हाम्रो एक किसिमको एक्सपेक्टेसन हुँदो रहेछ कि त्यो व्यक्तिहरूबाट कि उहाँहरूले आफ्नो जीवनको केही एक्सपिरियन्स हामीसँग सेयर गरिदिउन् अथवा हामीलाई केही सल्लाह सुझाव दिउन् होइन, यसरी जानुपर्छ, अथवा हामीलाई एक किसिमको हाम्रो राम्रो काम गरिरहेको छ भने राम्रो भनिदिउन्, नराम्रो गरिरहेको छ भने नराम्रो भनिदिउन् भन्ने एक्सपेक्टेसन जुन हुन्छ नि, मैले दयाङ दाईबाट चाहिँ फुलफिल भएको देखेँ कि उहाँले प्रपरली गाइड गर्न सक्ने खालको व्यक्ति हुनुहुँदो रहेछ कि कोही पनि नयाँ कलाकारलाई। जस्तै मसँग धेरै क्लोज हुनुभयो होइन, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने, सजेसनहरू दिने होइन, राम्रो नराम्रो चाहिँ भनिदिने कि। मलाई त्यो भएर पनि त्यो व्यक्ति चाहिँ एकदम राम्रो लाग्यो।
भनेपछि अघि तपाईँले कुरा निकालेको आधारमा चाहिँ मलाई के लाग्यो भने दया दाई तपाईँको पनि आइडल पर्सन हुनुहुन्छ।
हजुर, अभियसली उहाँलाई चाहिँ हामी अब दर्शक हुँदादेखि नै अति नै रुचाएको कलाकार चाहिँ हो।
अलिकति रमाइलो यो नहुन पनि सक्छ होइन। अब विशेष त अभिनेत्रीहरूलाई बढी अलिकति फ्यानहरू पनि बढी हुने गर्छन् होइन, प्रेम प्रस्तावहरू पनि आउने कुरा भन्ने हुन्छ, अनि सामान्यतः भेट्दाखेरि पनि अलिकति म तपाईँको फ्यान भन्ने कुराहरू पनि आउने गर्छ भन्छन्। तपाईँको सवालमा चाहिँ के कति लागु हुन्छ यो कुराहरू?
मेरो फ्यानहरू एकदमै कम हुनुहुन्छ, जिस्किने खालको फ्यान एकदमै हुनुहुन्न होइन। सबैजना चाहिँ अलिकति कि एकदम सानो एजको हुनुहुन्छ कि एकदम ठुलो एजको हुनुहुन्छ कि। अनि मलाई चाहिँ अलिकति राम्रो गर्नुहोस्, हामी तपाईँलाई हेरेर चाहिँ एकदम गर्व महसुस गर्छौँ भन्ने खालको फ्यानहरू धेरै हुनुहुन्छ। सो मेरो लाइफ अलिक बोरिङै छ हेर्नुहोस् होइन, मलाई त्यति धेरै प्रपोजलहरू आउँदैन होइन। पहिला बरु धेरै आउँथ्यो, केही त अभियसली आउला होइन, तर घुमाएर आउँछ फेरि स्ट्रेट आउँदैन कि होइन।
त्यति धेरै भन्नुको मतलब केही त आएका छन्,
पहिला बरु नायिका हुनुभन्दा अगाडि चाहिँ प्रपोजलहरू आउँथ्यो।
तर स्टेट आएको भन्दा घुमाएर आएको त प्रोसेस अनुसार आएको नि त,
मजा त्यसमा मजै बेग्लै छ कि, किनभने तपाईँलाई थाहा भइसकेको हुन्छ त्यो व्यक्तिले तपाईँलाई मन पराउनु भएको छ नि, तर is trying how sweet, let him try भनेर चाहिँ दिन मन लाग्ने, त्यो ठाउँ छोडिदिन मन लाग्ने चाहिँ हुन्छ कि
भन्न नसकिरह भन्ने कुरा हुन्छ। भनेपछि केही मात्रामा आएका छन् भन्ने कुरा आइहाल्यो।
कता कता छुस्छ। हजुर,
उहाँहरूलाई चाहिँ तपाईँको रिप्लाई चाहिँ के हुन्छ?
उहाँहरूले के लेख्नुहुन्छ भने thank you भन्ने होइन, अब राम्रो कुरा गर्नुभएको छ भने मुसुक्क हाँसिदिने, त्यही नै हुन्छ होइन। तर आफ्नो इच्छा छैन र आफूले त्यो सोचेको छैन भने चाहिँ त्यति धेरै चाहिँ उहाँहरूसँग इन्भल्भ भएर कुरा चाहिँ गरिँदैन।
त्यस्तो कोही व्यक्ति भेटाइसक्नु भएको छैन भने
म खोजमै छु, कोही ठोक्किनु भयो होला होइन, उहाँलाई चिन्ने बुझ्ने प्रयासमा अथवा भनौँ न त्यही सेरोफेरोमा छु।
कस्तो भए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
त्यस्तो केही सोचेको छैन, यस्तो भइदियो हुन्थ्यो उस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ सोचेको छैन होइन। भोलि जो पनि मन पर्न सक्छ नि त होइन, तपाईँले सोचे अनुसारको मान्छे आयो भने पनि त्यो मान्छे पछि मन नपर्न पनि सक्छ कि। सो मैले ओपनै बसिरहेको छु यसमा चाहिँ। मलाई सबैभन्दा मनपर्ने एउटा क्वालिटी चाहिँ के हुनुपर्छ भने होइन, त्यो व्यक्तिको चाहिँ बच्चा बच्चीहरूप्रतिको एक किसिमको माया चाहिँ हुनुपर्ने हुन्छ कि। मैले जहिले पनि कोही केटा मान्छेहरू चाहिँ बच्चा बच्चीहरू भनेपछि हुरुक्क हुने मान्छे देख्ने बित्तिकै म एट्र्याक्ट भइहाल्छु कि, मेरो चाहिँ एउटा बानी।
भनेपछि यो एउटा प्लस पोइन्ट भयो जो तपाईँलाई माया गर्न चाहनुहुन्छ होइन, नजिकबाट चिन्न चाहनुहुन्छ।
हजुर, I don't know, maybe
अब चङ्गा चेट दर्शकले हेर्नुपर्ने तीन कारण
तिन कारण के त्यस्तो के पनि छैन, म एउटै कारण भन्छु है। अब
हुन्छ, अझ राम्रो नि त झन् एउटै कारणले सबै खुल्छ भने।
फिल्म हेर्ने एउटै कारण हुन्छ, हजुर, फिल्म हेर्ने एउटै नै कारण हुन्छ, त्यो भनेको चाहिँ इन्टरटेनमेन्ट हो होइन। तपाईँले चाहिँ दुःख पीडा बिर्सेर 2 घन्टा चाहिँ साथीभाइसँग परिवारसँग बसेर हाँसौँ रमाइलो गरौँ भन्ने एउटा हेतुले जाने नै हो नि होइन।
सो त्यही नै हो, यो पनि इन्टरटेनमेन्ट बेस्ड मुभी हो होइन। तर यसमा चाहिँ कस्तो छ भने तपाईँको धेरै धेरै राम्रो कलाकारहरू चाहिँ एउटै प्लेटफर्ममा आउनु भएको छ धेरै पछि होइन। जम्बो टोली बनिराख्नु भएको छ तपाईँहरूले होइन, जम्बो टोली। र तपाईँहरूले मन पराउनु भएको मेकर्स, प्रड्युसरहरू सबैजना इन्भल्भ हुनुहुन्छ। सो I believe उहाँहरूसँगै आउनुको कारण केही न केही राम्रो प्रोडक्ट निकाल्नलाई आउनु भएको, त्यो उद्देश्य चाहिँ नेक भएको हुनाले पनि यो फिल्म एकचोटि हेर्न पर्छ जस्तो चाहिँ लाग्छ।
अब कतिपय दर्शकहरूलाई तपाईँको बारेमा थाहा नहुन सक्छ, तपाईँ यति सुन्दरी हुनुहुन्छ, यति राम्रो एक्टिङ गर्नुहुन्छ, त्योभन्दा राम्रो गीत पनि गाउनुहुन्छ, यति मिठो आवाज छ भनेर थाहा पनि नहुन सक्छ होइन।
ल
त्यसैले होइन चङ्गा चेटको गीत, हिट गीत गोजीमा दाम छैन, तपाईँको मुखार बिन्दुबाट दुई टुक्रा दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर, पहिला त thank you तारिफ गरिदिनु भएकोमा होइन, तर म त्यति राम्रो गायक त होइन होइन, गाउँदिनँ, कहिलेकाहीँ बाथरुममा गाउने मात्रै हो। हुन त गोजीमा दाम छैन चाहिँ I'll try है त, प्लिज don't mind यदि मेरो आवाज चाहिँ राम्रो छैन भने। गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन भनेर चाहिँ केवल गीतसम्म मात्रै सीमित हो है, किनभने दाम मात्रै सबै थोक चाहिँ होइन, लाइफमा अरू चिज पनि महत्त्वपूर्ण हुन्छ।
केही पनि काम छैन, मन हुनुपर्छ, नाम हुनुपर्छ होइन।
हजुर, मन हुनुपर्छ। हजुर,
हस्, अब अन्त्यमा के भन्न चाहनुहुन्छ? भोलिदेखि फिल्म लाग्दैछ, तपाईँका फ्यानहरू पनि हुनुहुन्छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तमा जाँदा जाँदै?
दुई हात जोडेर एकदमै नमस्कार र धन्यवाद तपाईँको माया र जति पनि सहयोग र तपाईँको एक किसिमको मलाई प्रोत्साहन गर्ने प्रयास हरेकपल्ट गरिराख्नुहुन्छ, कुनै न कुनै एङ्गलबाट मलाई मेसेज पठाइदिनुहुन्छ होइन, अथवा फोन गरिदिनुहुन्छ, कतिले त गिफ्ट पनि पठाइदिनुहुन्छ होइन। त्यसले चाहिँ हामीलाई ऊर्जा दिइरहेको हुन्छ होइन। त्यो प्लिज तपाईँलाई फिल हुन्छ कि मैले यो कलाकारलाई चाहिँ प्रमोट गर्नुपर्छ अथवा उसलाई चाहिँ अगाडि जानको लागि चाहिँ पुस गर्नुपर्छ भने प्लिज क्यारी अन, त्यसले हामीलाई एकदमै ऊर्जा मिलिरहेको हुन्छ। धेरै धेरै धन्यवाद, अहिलेसम्म नेपाली फिल्मलाई माया गरिदिनु भएको छ, मूल्याङ्कन गरिदिनु भएको छ होइन, समय मिलाएर हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ मैले मनैदेखि चाहिँ धन्यवाद भन्नुपर्ने हुन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि तपाईँलाई।
हस्, thank you.
RC network हेर्नकै लागि।